जब म जनप्रतिनिधि भएर आएँ त्यस पश्चात शिक्षामा धेरै सुधारहरू भएर आएको छ। भतिज, तपाईहरुकै छोरा, तपाईहरुकै नाति म नवीन इजम शिवसताक्षी नगरपालिकामा उपमेयरको चाहिँ उम्मेदवार दिन लागेको छु।
शिवसताक्षी नगरपालिकाको उपमेयरको पदका उम्मेद्वार जो हिजो शिवसताक्षी वडा नम्बर 7 मा वडाध्यक्षको भूमिकामा उहाँले वडालाई सफलतापूर्वक सम्पन्न गर्दै छुट्टै पहिचान बनाउन सफल हुनुभएका आज नेकपा एकीकृत समाजवादी तर्फबाट कलम चिन्ह लिएर उपमेयरको उम्मेद्वार बन्नुभएका हाम्रा नेता श्री नवीन इजमज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषक मित्र दिल सेरेङज्यू। आजको यो र्याली तथा कोट सभामा उपस्थित हुनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरू र यहाँ उपस्थित हुनुभएका नेतागणहरू अनि झिलझिलेवासीहरूमा म नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। मैले यो आसन्न निर्वाचन आउने वैशाख 30 गते हुन गइरहेको छ, त्यसमा मैले आफ्नो उम्मेदवारी गठबन्धनको तर्फबाट उपमेयरमा दिएको छु। आशा छ यहाँहरूले पक्का पनि मलाई विजय गराउनुहुन्छ भन्ने मलाई लागेको छ। विगतमा म शिवसताक्षी वडा नम्बर 7 को वडाध्यक्ष भएको थिएँ। वडाध्यक्ष हुँदा सम्भवतः मलाई लाग्छ मैले गरेको क्रियाकलापहरू कतिलाई चित्त बुझेको छैन, कतिलाई चित्त बुझेको छ। मैले आफूले राम्रै काम गरेको जस्तो लाग्छ। त्यसकारण फेरि पनि म यो शिवसताक्षी नगरपालिकामा उपमेयरको चाहिँ उम्मेदवार दिन लागेको छु। मैले गरेको विकासको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा यहाँलाई प्रष्ट रूपमा भन्नै पर्छ। हाम्रो शिवसताक्षी नगरपालिका वडा नम्बर 7 मा जब म जनप्रतिनिधि भएर आएँ त्यस पश्चात शिक्षामा धेरै सुधारहरू भएर आएको छ। र शिक्षाकै कुरा गर्ने भने शिवसताक्षी वडा नम्बर 7 मा जम्मा 5वटा विद्यालय रहेको यहाँहरूलाई प्रष्ट रूपमा थाहा छ। त्यतिखेर 5वटा विद्यालयमा इङ्ग्लिस पठन पाठन, अङ्ग्रेजी माध्यमबाट पठन पाठन भएको थिएन। अहिले मैले भन्नै पर्छ, शिवसताक्षी वडा नम्बर 7 को बाल सेवा आधारभूत विद्यालयमा कक्षा 7 सम्म इङ्ग्लिस मिडियम चाहिँ पढाइ भइरहेको छ। त्यस्तै भानुमावि लालजोडामा कक्षा 8 सम्म इङ्ग्लिस मिडियम चाहिँ पढाइ भइरहेको छ। त्यस्तै भगवती माविमा कक्षा 10 सम्म इङ्ग्लिस मिडियमबाट पढाइ सञ्चालन भइसकेको छ। र शुक्ल माविमा अहिले क्लास 4 सम्म हामीले इङ्ग्लिस मिडियमबाट पठन पाठन सुचारू गरेको छौँ भने श्रीलङ्काको टापु भनेर चिनिने गरिन्छ लालपानी, लालपानी माविमा अहिले कक्षा 6 सम्म इङ्ग्लिस मिडियम चाहिँ क्लास सुचारू भइरहेको छ। मैले यति जोड्न खोजेँ, शिवसताक्षी नगरपालिकामा जम्मा 34वटा विद्यालय रहेको मैले जानकारी पाएको छु। कतिवटा स्कुलमा, कतिवटा विद्यालयमा इङ्ग्लिस मिडियमबाट पढाइ अझसम्म पनि सुरु पनि भएको छैन। तर मैले मेरो वडा नम्बर 7 मा धेरैवटा स्कुलमा मैले अघि भनिसकेको छु, अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुचारू गरेर त्यतिकोसम्म प्रगति वडाध्यक्ष हुँदा गरेको छु भने म यदि तपाईँको अमूल्य मत दिएर यहाँले जिताउनु भयो भने म शिवसताक्षी नगरपालिकाको जम्मा 34वटा स्कुल छ, 34वटा स्कुललाई नै म इङ्ग्लिस मिडियमबाट चाहिँ पठन पाठन सुचारू गर्नका लागि एकदम जोड गरेर म इङ्ग्लिस मिडियमबाट हाम्रो सरकारी स्कुलहरूलाई अगाडि बढाउने नि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को मैले भन्नै पर्छ, स्वास्थ्यको कुरा गर्ने भने हाम्रो शिवसताक्षी नगरपालिकामा आधारभूत स्वास्थ्य केन्द्रहरू प्रत्येक वडामा भएको छ र वडा नम्बर 9 र 11मा बन्ने क्रममा छ र बनिरहेको छ, त्यसको ठेक्का लागिसकेको छ। तर मैले हरेक दुःख गरेर शिवसताक्षी वडा नम्बर 7मा दुईटा आधारभूत स्वास्थ्य केन्द्र मैले निर्माण गरेको छु र एउटा सुचारू भइसकेको छ, अर्को सुचारू हुन लागेको छ। कर्मचारी व्यवस्थापन गर्न मात्र बाँकी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। मैले अब भन्नै पर्छ, युवा मित्रहरूको लागि खेलकुदको कुराहरू आउने जोडिएर जानेछ। खेलकुदको कुराहरू गर्ने भने शिवसताक्षी नगरपालिकामा हामीले पक्कै पनि हाम्रो खेलाडी मित्रहरू, खेलाडी भाइहरू अहिले राष्ट्रिय लेभलमा चाहिँ खेलिरहेको यहाँहरूलाई प्रष्ट रूपमा थाहा छ। फुटबलमा होस्, क्रिकेटमा होस्, भलिबलमा होस्, ब्याडमिन्टनमा होस्, अन्य विधामा हामीले राष्ट्रिय खेलाडी देखिसकेका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने यदि शिवसताक्षी नगरपालिकामा हामी यदि विजयी भएर आयौँ भने हामी यहाँनिर एउटा खेलकुद एकाडेमी पनि सञ्चालन गर्ने जमर्को गरेका छौँ र त्यसमा पनि पहल कदमी गरेर हुन्छ, या त नगरले गर्न सके नगरले गर्छौँ, या प्रदेशमा भने प्रदेशमा हामी पहल कदमी गर्छौँ र केन्द्रमा भने केन्द्रमा पहल कदमी गरेर पनि हामी खेलकुद एकाडेमी सञ्चालन गर्ने चाहिँ एक किसिमको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। अर्को कुरा यहाँलाई भन्नै पर्छ, अहिले चुनावको मुखमा आएको छ, चुनाव नजिकिँदैछ, यहाँहरूलाई धाक धम्कीदेखि लिएर फकाउन पनि मान्छेहरू आउने गरेको मैले देखिरहेको छु। प्रष्ट रूपमा भन्नुपर्छ, शिवसताक्षी नगरपालिकामा एकचोटि जम्मा 12 करोड बेरोजु आयो भनेर सबै जनताहरूको माझमा सबै एकजना त्यो अभियन्ता भन्ने ज्ञानेन्द्र शाही आएर यहाँनिर चाहिँ यति खाए, छोटे राजाले यति खाए, फल्नाले यति खाए भनेर यहाँलाई प्रत्येक न्युजहरूमा आएको यहाँहरूलाई थाहा छ। वास्तवमा हामीले खाएको थिएन त्यो हामीले नेपाल सरकारले प्रष्ट रूपमा भनेको थियो, तपाईँहरूले अब यो सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणालीबाट गर्नुहोस् भन्ने उहाँहरूले निर्देशन दिनुभएको थियो। हामीले हाम्रो सहजताको लागि ब्याङ्किङ प्रणालीबाट वितरण गरेनौँ। ब्याङ्किङ प्रणालीबाट वितरण नगरी हातबाट वितरण गर्दाखेरि कुनै न कुनै वार्डबाट केही रकमहरू चाहिँ बेरुजु भएको कारणले 11 करोड नै बेरुजु भएर रहेको यहाँलाई स्मरण गर्न चाहन्छु, भन्न चाहन्छु। तर अहिले आएर फेरि हामीले ब्याङ्किङ प्रणालीबाट चाहिँ यो सामाजिक सुरक्षा भत्ता दिने प्रावधान मिलाइसकेको छौँ। तर उहाँहरूले फेरि आएर फेरि अर्को बेरुजु निकाल्नुको लागि हात हातमा भत्ता दिन्छ भनेर उहाँहरू हुनै नसक्ने नारालाई लिएर अहिले हिँडिरहनु भएको छ। अर्को कुरा यहाँलाई प्रष्ट भन्न चाहन्छु, अहिले आएर आदिवासी तथा विशेष गरेर यहाँ सन्ताल जातिहरूलाई यस्तो भ्रम फिजाएर अहिले भोट माग्ने क्रम जारी रहेको छ। सन्ताल जातिहरूलाई के भनेर भोट मागिरहेको छन् भने अहिले आएर तपाईँहरूको नागरिकता मलाई जिताउनुहोस्, म बनाइदिन्छु भनेर अहिले धमाधम उहाँहरूले सन्ताल जातिलाई लोभ्याउने काम गरिरहेको छ। फल्ना फल्नाले त कहाँ बनाइदियो र तपाईँको नागरिकता? 5 वर्ष त कार्यकाल सकायो, तपाईँको नागरिकता कहाँबाट बनाइदियो, म बनाइदिन्छु भनेर अहिले घर घर पुगिरहेको छ। म यहाँलाई भन्न चाहन्छु, हाम्रो यो जन्मको आधारको नागरिकता अहिले सर्वोच्च अदालतले रोकेको छ। त्यसकारण अहिले कुनै हालतमा नि कुनै मैकलाले पनि बनाउन सक्दैन। तर उहाँहरू अहिले चुनावमा केही मत पाउँछु भनेर अहिले प्रत्येक सन्ताल जातिको घर घरमा गएर उहाँहरूले यो प्रलोभन देखाइरहेको छ। यहाँलाई म यो जानकारी गराउन चाहन्छु र कोही साथीहरू हुनुहुन्छ भने प्रष्ट रूपमा भ्रम नपर्नुहोस्। हामीले जन्मको आधारको नागरिकता अहिले कुनै पनि हालतमा दिन सक्दैनौँ। जब सर्वोच्चको फैसला आउँछ, सर्वोच्चले के निर्देशन दिन्छ त्यस पछाडि कसैको पनि पहल गर्नु पर्दैन, आफै उहाँले सुविधा लिनुहुनेछ भन्ने पनि म भन्न चाहन्छु। हामीले भन्नै पर्छ, शिवसताक्षी नगरपालिकामा नवीन इजम मेयरको आकांक्षी हुँदाहुँदै के के योजना ल्याउँछु भन्दैछ, के के गर्छु भन्दैछ भन्ने यहाँलाई जिज्ञासा पनि लाग्न सक्छ। हामीले त्यत्रो महत्त्वाकांक्षी योजनाहरू ल्याएको छैनौँ, किनभने घोषणापत्रमा चाहिँ मनोमानी भोट माग्नको लागि मनोमानी चाहिँ त्यो प्रतिबद्धता जाहेर गर्ने अनि काम गर्नु नसक्ने त्यस्तो महत्त्वाकांक्षी योजनाहरू कुनै पनि हालतमा मैले ल्याएको छुइनँ। त्यसका कारण सामान्य सानो सानो योजनाहरू र सानो चाहिँ प्रतिबद्धताहरूलाई मात्रै अगाडि बढाएको छु। किनभने मैले विगतको सालहरूमा नि भन्ने गरेको थिएँ, म वडाध्यक्षको उम्मेदवार हुँदै गर्दा मैले भनेको थिएँ, मैले जे गर्न सक्छु त्यो गर्छु, तर तपाईँहरूसँग सरसल्लाह गरेर मात्र अगाडि बढ्छु भनेर भन्ने गरेको थिएँ। कुनै पनि महत्त्वाकांक्षी योजनाहरू ल्याएको थिइनँ। पुल कल्भर्टकोदेखि लिएर सडक विस्तारदेखि लिएर स्कुल अनि कृषिमा मैले धेरै ठुलो काम गरेको छु जस्तो लाग्छ र यहाँहरूलाई पनि प्रष्ट रूपमा थाहा छ जस्तो लाग्छ, किनकि यहाँहरू छिमेकी वडाका नागरिकहरू हुनुहुन्छ। म अन्त्यमा के भन्न चाहन्छु भने हामी अहिले गठबन्धन, हामीले वडामा आफ्नो आफ्नै किसिमले गठबन्धन गरेर आएका छौँ। कुनै ठाउँमा अर्को किसिमले र कुनै ठाउँमा अर्को किसिमले हामीले गठबन्धन गरेर आएका छौँ र हाम्रो गठबन्धनको टोली यहाँ आएका छौँ। तर पनि हामीले बाध्यता होइन, यो रहर होइन, अहिलेको व्यवस्थालाई तोड्नको लागि हामीले गठबन्धन गरेर आएका छौँ। त्यसकारण म भन्न चाहन्छु, यहाँ मेयरका उम्मेदवार प्रकाश लिङ्देनज्यूलाई पनि यहाँहरूको अमूल्य मत दिई विजय गराउनु हुनको लागि अनुरोध गर्दै अन्य हाम्रो यो 8 नम्बर वार्डका वडाध्यक्ष दल कुमार शेर्माज्यूलाई पनि अत्याधिक मत दिएर विजय गराउनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। के विश्वास गर्छु भने उहाँ अहिलेसम्मको कुनै पनि कलङ्क नलागेको व्यक्ति हुनुहुन्छ। उहाँले सामाजिक क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ। त्यसकारण पनि उहाँलाई जिताउनुपर्छ भनेर म यहाँहरू सामु अनुरोध गर्न चाहन्छु। अन्य उहाँका सदस्यहरूलाई पनि यहाँले सँगसँगै विजय गराउनु हुनेछ भन्ने आशाका साथ र अन्त्यमा फेरि म अहिले तपाईँहरूकै यो शिवसताक्षी वडा नम्बर 8 का नागरिकहरूका प्यारो, तपाईँहरूकै भतिज, तपाईँहरूकै छोरा, तपाईँहरूकै नाति म नवीन इजम फेरि पनि यहाँहरूको घर दैलोमा आएको छु। यहाँहरूले यहाँहरूको अमूल्य मत दिई अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने आशाका साथ मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।